शुभकामना मन्तव्यका लागि नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारी सरलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसपछि तयारी अवस्थामा रहन भजन मण्डली अस्तिको प्रथम प्रतियोगीलाई म हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यस विद्यालयको 41औं वार्षिकोत्सव तथा अभिभावक दिवसका अध्यक्षता ग्रहण गरिरहनुहुने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने हाम्रै नगरपालिका नगरपिता श्रद्धेय विष्णुप्रसाद भूषालज्यू, विद्यालयको यस भव्य र सभ्य कार्यक्रममा यहाँहरूले आमन्त्रण गरेर बोलाउनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षा अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सबै समितिका सदस्यज्यूहरू, विद्यालयका चन्दादाताज्यूहरू, अक्षय कोषदाताज्यूले भर्खरै हाम्रो बिचबाट रमादेवी अक्षय कोष स्थापना गर्ने भोजराज दाहालज्यू, रमादेवी देवीलाल अक्षय कोष स्थापना गर्ने भोजराज दाहालज्यू लगायत सम्पूर्ण अक्षय कोषदाताज्यूहरू, विद्यालयलाई व्यवस्थित र एकदम राम्रो ढङ्गले चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने कुशल चेतनाथ अधिकारीज्यू लगायत यस विद्यालयका सम्पूर्ण विषयगत, तहगत सबै शिक्षक शिक्षिका साथीहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई चाहिँ म हार्दिक नमस्कार टक्राउन चाहन्छु। समय धेरै बितिसकेको छ, आउने जाने क्रम पनि छ। विद्यालयले यो विद्यालयको 41औं वार्षिकोत्सवलाई हरेक ढङ्गले चाहिँ व्यवस्थित गराउनको लागि 8-9 गतेबाट नै आजसम्म विभिन्न क्रियाकलापहरू सञ्चालन गरेर कार्यक्रम सञ्चालन गरिरहेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले शैक्षिक प्रदर्शनी, धेरै किसिमका शैक्षिक सामग्रीहरू सङ्कलन गरेर र त्यसलाई चाहिँ प्रदर्शन गरेर त्यसको चाहिँ व्याख्या पनि गरिराख्नु भएको छ। बिहानदेखि धेरै अभिभावकज्यूहरूले त्यसलाई हेर्नुभयो होला। त्यसबाट चाहिँ एउटा प्रशंसा र केही ज्ञान सिप पनि सिक्नुभयो होला भन्ने चाहिँ लागेको छ। र बिहान नै 11 बजे नै आउने भनेर चाहिँ निमन्त्रणा भए पनि आज धेरै ठाउँमा कार्यक्रम जुधेको हुनाले र नगर शिक्षा शाखा विद्यालयका कावासोती नगरपालिकामा सञ्चालन हुने विद्यालयको वार्षिक उत्सव अन्य कार्यक्रमहरूमा शिक्षा शाखा उपस्थित हुनुपर्ने एउटा संस्थागत र पदीय जिम्मेवारी भएको हुनाले पनि म विभिन्न ठाउँमा पुग्दै गर्दा यहाँ आउन चाहिँ अबेर आएँ र अबेर आए पनि जब म आएँ, हाम्रा चाहिँ कुशल शिक्षिकाहरूको एकदम मनमोहक नृत्य पनि देख्न पाइयो र अन्य क्रियाकलापहरू पनि अब सञ्चालन हुँदै चाहिँ छन्। मैले यहाँ धेरै कुराहरू भनिरहनुभन्दा पनि केही कुराहरू छोटकरीमा तपाईँहरूसँग चाहिँ केही राख्ने अनुमति चाहन्छु। हुन त हाम्रो अभिभावकज्यूहरू धेरै पनि हुनुहुन्न, सबै गइसक्नु भएको छ, अहिलेसम्म बसिरहने सम्भावना पनि भएन। अहिले हाम्रो सबभन्दा ती बालबालिकाहरूलाई हामीले विद्यालयमा पठाएका छौँ। त्यसकारणले भनिन्छ घर पहिला आमा बुवा हुन्, त्यसपछि दोस्रो घर भनेको विद्यालय हो र विद्यालयमा रहनुहुने शिक्षक शिक्षिकाहरू दोस्रो आमा बाबु हुन्, दोस्रो अभिभावकहरू हुन्। उनीहरूको उचित शिक्षा दीक्षा, प्रोत्साहन, हौसला, हेरविचारले एउटा बच्चाको भविष्य सही ढङ्गले निर्माण हुन सक्छ। त्यसैले शिक्षक शिक्षिकाहरूलाई दोस्रो बाबुआमा र विद्यालयलाई दोस्रो घर भनिएको छ। अहिले हामीहरू यस्तो मोडमा आइरहेका छौँ कि दुईटा चिरा, ठ्याक्क दुईटा चिरा परेको छ। हुने खानेहरू अथवा हुने खाने हुँ भन्नेहरूले आफ्नो छोराछोरीलाई संस्थागत विद्यालयमा फी तिरेर पठाउन चाहनुहुन्छ, पठाइराख्नु भएको छ। अर्को चाहिँ समस्या भएका हुँदा खानेहरू सीमान्तकृत आर्थिक हिसाबले अन्य हिसाबले पिँधमा रहेका पछि परेका व्यक्तिहरूले पढाउने थलो भनेको सरकारी विद्यालय हो भन्ने भएको छ। वास्तवमा त्यस्तो कदाचित होइन। हुन त हामी त्यो प्र्याक्टिस गरिरहेका छौँ, तर अहिले सरकारी विद्यालय पनि कुनै पनि दृष्टिकोणबाट तपाईँहरू खेल मैदान हेर्नुहोस्, कक्षा कोठा हेर्नुहोस्, शिक्षकको शैक्षिक एकता हेर्नुहोस्, तालिम हेर्नुहोस्, हरेक कुराहरू हेर्दाखेरि पनि सरकारी विद्यालयको पठन पाठन कुनै पनि दृष्टिकोणबाट संस्थागत विद्यालय तुलनामा कमजोर छैन। तर हामी भरममा बाँचेका छौँ, हामी भरममा बाँचिरहेका छौँ। हाम्रो भरम के छ भने हामी चाहिँ अङ्ग्रेजी स्कुलमा पठायौँ भने, गाडीमा चढाएर छोराछोरी पठायौँ भने छोराछोरीलाई चाहिँ नि केजीमा पढ्ने, युकेजीमा पढ्ने बच्चालाई 3-4 केजीको गरुङ्गो झोला बोकाएर पठायौँ भने अनि पढाउनेले के पढाएको भन्ने कुरा थाहा पाएन भने, पढ्नेले के कुरा पढेको भन्ने कुरा थाहा पाएन भने कसैले पनि बुझ्दै बुझेन। अनि चाहिँ अङ्ग्रेजी मात्र भन्यो भने त्यसलाई चाहिँ गुणस्तरीय शिक्षा भनेर भनेको छ। थाहा छैन हामीलाई पढ्नेले चाहिँ के पढिरहेछ, पढाउनेले के पढाइरहेको छ, पढ्न पठाउनेले चाहिँ के बुझिरहेको छ केही पनि थाहा छैन। तर हामी लैभरि लैमा भित्र गुदी चाहिँ गुदी कस्तो छ त्यसको पत्तो चाहिँ छैन, बाहिरको झिल्के बोक्रो हेरेर ओहो क्वालिटी भन्न चाहिँ हामी भ्रममा छौँ। र त्यो भ्रमको परिणाम के देखिएको छ भने अहिले चाहिँ हाम्रो पठन पाठनले हाम्रो संस्कार, हाम्रो चाहिँ सिप, हाम्रो चालचलन परम्परा, हाम्रो बाटो माटो, यो केही कुराबाट पनि जरो कटाएर हामीलाई चाहिँ हाम्रा बालबालिकालाई, हाम्रो भविष्यको आउने पुस्तालाई न चाहिँ आफ्नो मातृभाषा, आफ्नो भाषा, आफ्नो सिप संस्कार चाहिँ राम्रोसँग बुझ्न सक्ने बनाएको छ, न अर्को चाहिँ बुझ्न सक्ने बनाएको छ। यसरी अधकल्चो बनाएको चाहिँ छ। र हामी भ्रममा बाँचेका मान्छेहरूले के भन्दैछौँ भने आफ्नो चिज चाहिँ बेठिक, अर्काको चिज ठिक भनेर चाहिँ आफ्नो चिजलाई त्यागेर अर्काको चिज राम्रो देख्ने चाहिँ मान्छेहरू मात्र बनाएका छौँ। अहिले शिक्षा समयको कारणले गर्दा अब हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण रमाइलो कार्यक्रम अगाडि सर्छ, त्यसकारण मैले आफ्नो भनाइलाई छोट्याउन चाहन्छु। हाम्रा कुराहरू कति मर्मस्पर्शी, कति महत्त्वपूर्ण चाहिँ छन्। जब एउटा भन्न चाहन्छु तपाईँलाई, यो बिहान बिहान चाहिँ एउटा श्लोक भन्नुपर्दो रहेछ। शुभम करोति कल्याणम आरोग्यम सुख सम्पदा शत्रु बुद्धि विनाशाय दीपक ज्योति नमस्तुते भनेर भनिँदो रहेछ। त्यसमा चाहिँ हाम्रो शिक्षाको सम्पूर्ण कुराहरू चाहिँ छ। बिहान बिहान चाहिँ शुभदायक होस्, आरोग्य र सम्पदा बढाउने होस्, अनि शत्रु बुद्धि विनाश गर्न लागि यो ज्योतिलाई चाहिँ नमस्कार छ भनेको छ। कति राम्रो कुरा छ। शत्रु बुद्धि भन्दाखेरि हामी चाहिँ टोल छिमेकमा अरू अरू ठाउँमा विभिन्न किसिमको शत्रु खडा गरेर बसेका चाहिँ छौँ। त्यही फलानु शत्रुको चाहिँ नि बुद्धि नाश होस् र मेरो मात्र उन्नति होस् भन्न खोजे हो कि जस्तो लाग्दछ। तर शत्रु बुद्धि हाम्रो आलस्य, हाम्रो चाहिँ घृणा, हाम्रो घमण्ड, अहङ्कार, हाम्रो अज्ञानता, अविवेकीपन, लोभ, यो चाहिँ हाम्रो शत्रु बुद्धि हो नि त। त्यसलाई नाश गर्न लागि शिक्षाले हृदयमा बत्ती बालोस् भनेर भनेको छ। कति राम्रो कुरा छ। यस्ता कुराहरूबाट हामी डिट्याच गरेर Johnny Johnny yes papa, eating sugar no papa, Johnny Johnny yes papa, eating sugar no papa, telling lie हा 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 हा। अब यस्तो खालको भएर अनि चाहिँ नि अब जोनी, छोराको नाम जोनी, यस पापा, मम्मी, यस्ता कुराहरू हामी गर्ने भएको छौँ।
मैले यहाँहरूसँग के भन्दैछु आदरणीय अभिभावकज्यू भने, तपाईँहरूको पल पलको समय महत्त्वपूर्ण छ, त्यसलाई उपयोग गरेर आफ्नो शिक्षण, आफ्नो सिकाइ र उज्जवल भविष्य निर्माणमा तपाईँहरू सम्पूर्ण समय लगाउनुहुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयले आमन्त्रण गरेर 41औं वार्षिकोत्सवमा सहभागी भएर यो समयको चापसँगै केही कुराहरू राख्ने प्रयास गरेँ र हामीले नजानेको कोही पनि छैन, हामी जानेकै मान्छे छौँ। समस्या के छ भने जानेको कुरा नगरेको मात्रै हो। त्यस कारणले नजानेको केही पनि छैन, जानेको कुरा चाहिँ गऱ्यो भने पुग्छ। त्यस कारणले जानेको कुरा अर्कालाई भन्नको लागि होइन कि आफूले गर्नको लागि अभ्यास गरौँ। अर्ती र उपदेशको बेला गयो है, अब अर्ती र उपदेश कसैको उज्जवल भविष्यको कामना गर्दै प्रज्यूले चाहिँ प्रस्तुत गर्नुभएको कार्यपत्रमा भावी सोच र योजनाहरू जुन प्रस्तुत गर्नुभएको छ त्यो समयमा नै यहाँहरूले पुरा गर्नुहुने चाहिँ छ। यो अक्षरमा सीमित हुने छैनन्, कार्यमा रूपान्तरण हुनेछन् भन्ने पनि अपेक्षाका साथ मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय ज्ञानोदय मावि।